नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। यो देशको समस्या 35 वर्षदेखि आलो पालो शासन गर्नेहरू हुन्, रवि, बालेन र हर्क होइनन्। वैकल्पिक शक्तिहरू जुधेर देश बन्दैन लेखेर राखे हुन्छ। नयाँ आशा गरिएकाहरू जुधे खाली बोतल पुराना कागजहरू नै जिन्दाबाद हुन्छ। राजनीतिक वितृष्णासँगै जन्मिएका नयाँ राजनीतिक शक्तिहरूप्रति आम नागरिकको आशा र भरोसा बढ्दो छ। 2079 को निर्वाचनसँगै उदाएका स्वतन्त्र जनप्रतिनिधि र नयाँ राजनीतिक शक्तिहरूबाट उनीहरूले ठूलो परिवर्तनको आशा गरिरहेका छन्। छोटो समयमै उदाएका यी शक्तिहरूलाई आम नेपाली जनता एकै ठाउँमा उदाएको देख्न चाहन्छन्, उभिएको देख्न चाहन्छन्। के अब रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ लगायतका नयाँ अनुहारहरू एकै ठाउँमा उभिन सम्भव छ? चाहे सम्भव छ। पुरानाहरू देश लुट्न एक हुन सक्छन् भने नयाँहरू देश बनाउन किन मिल्न सक्दैनन्? सक्नुपर्छ। गत 2079 मा सम्पन्न सङ्घीय र स्थानीय तहको निर्वाचनमा नागरिकले नयाँ अनुहारलाई अनुमोदन गरेर पठाए। स्थानीय तहको चुनावमा बालेन शाह, हर्क साम्पाङ लगायत स्वतन्त्र उम्मेदवारी दिएकाहरू विजय हुँदा त्यसैबाट हौसिएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरे। पुराना राजनीतिक दलहरूप्रति देखिएको वितृष्णाकै कारण पार्टी घोषणा भएको केही समयमै लामिछाने नेतृत्वको रासपाले नागरिकको मन जित्न सफल भयो। चौथो राजनीतिक शक्तिको रूपमा उदायो। एक छत्र राज गरिरहेकाहरूलाई दलहरूलाई पाखा लगाएरै निर्वाचित भएका उनै नेतृत्वले एक खालको झापड नै प्रहार गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चौतर्फी वाहवाही पाइरहे। सञ्चार कर्म छोडेर राजनीतिमा होमिएको एक वर्षमै रवि लामिछाने नेतृत्वको रासपाले राजनीतिक छलाङ मार्न सफल भयो। नेपाली जनता पनि परिवर्तनको पक्षमा उभिएकाले नै रासपाका उम्मेद्वारहरूलाई अनुमोदन गरेर संसद भवन पठाउन तयार भए। सभापति लामिछानेले छोटो समयमै रासपालाई संसदमा 21 सिटसहित चौथो स्थानमा उभ्याउन सफल भए। अझ उपनिर्वाचनमा हात पारेको थप सफलता ठूलो दलमाथि थप दबाब बढ्यो। केही चर्चित अनुहारलाई पार्टीमा ल्याउन उद्धत उनै लामिछाने मिसन 84 को अभियानमा थिए। उनीहरूले जनतासँग गरिएका बाचा पूरा गर्ने ध्याउनमा आफ्नो ठाउँबाट सक्रियता पनि देखाए र देखाइरहेका छन्। केही राजनीतिक प्रतिशोधको पासोमा परे, कतिलाई पार्न खोजियो जुन कुरा जनतालाई सह्य थिएन। भ्रष्टाचार, बेथिति, निरङ्कुशता र कुशासनको चरम स्तरमा पुगेको बेला जेन्जी पुस्ता यसरी पड्किए अहिले पुराना दलहरू पानी पनि भन्न नसक्ने अवस्थामा छन्। एउटा ठुलो वर्ग जो भर्खरै उदाएको शक्तिलाई एकै स्थानमा देख्न चाहन्छ, तर ती नेतृत्व बीचको दूरी भने झन्झन बढ्दो छ। बालेन शाह र हर्क साम्पाङ बीच पछिल्लो समय सुमधुर सम्बन्धमा दरार आएको छ। उता रवि लामिछानेप्रति बालेन शाह सकारात्मक देखिँदैनन्। त्यसो त 2079 को निर्वाचनसँगै थ्रेट महसुस गरेका रैथाने दलहरू जेन्जी आन्दोलनबाट फ्याँकिएका छन्। रवि, हर्क र बालेनहरू एक ठाउँमा उभिन सक्ने अवस्था आए सबको निर्वाचनमा बढारिने निश्चित छ। कङ्ग्रेस, एमाले जस्ता रैथाने दलबाट अबको जनअपेक्षा पूरा हुन कठिन रहेको र पुराना सच्चिने कार्यशैली पनि नदेखिएकाले यति बेला परिवर्तन चाहनेहरू विकल्पको खोजीमा छन्। मुलुक परिवर्तनका लागि एकै ठाउँमा उनीहरूलाई हेर्न चाहने जमात बलियो हुँदा उनीहरू बीचको दूरी झन्झन बढ्दै जानु दुर्भाग्य हो। दुःखका साथ भन्नुपर्छ, 2046 पछि परिवर्तनका असफलताका पुनरावृत्ति उही रूपमा 2063 को गणतन्त्र कालमा पनि दोहोरियो। क्रान्ति र परिवर्तनका नाममा नेपाली जनता पटक पटक ठगिए। फेरि एकपटक नेपाली जनताको जीवनमा हात्ती आयो हात्ती आयो फुस्सा भयो। 2046 सालको क्रान्तिपछि परिवर्तनपछि जन्मिएको नयाँ शासक समूह जस्तै माओवादी जनयुद्धको आडमा फेरि अर्को शक्ति समूह नेपाली राजनीतिमा उदायो। 2046 र 2063 पछि उदाएका राजनीतिक शक्तिले नाम के राखे त्यो त्यति महत्त्वको कुरा रहेन। उनीहरू आफ्नो आचरण र व्यवहारमा पुरानो शक्तिकै निरन्तरतामा प्रकट भए। जनयुद्धकालीन जनतालाई देखाइएको समानताको सपना, परिवर्तन र समृद्धिको सपना नजन्मिँदै तुइन पुग्यो।
उही अभाव, उही बेरोजगारी, उही असमानता, उही भ्रष्टाचार। जनयुद्धको खोल ओढेर आएको नयाँ ठगबाट जब नेपाली जनताले आफू ठगिएको थाहा पाए, आफ्ना परिवारले बगाएको रगतको फाल्सामाथि टेकेर फेरि केही छट्टु सत्तामा पुगे, नयाँ वर्ग बनेको देखे। परिवर्तनगामी जनतामाथि दलहरूले गरेको भद्दा मजाक र अपमान आज उनीहरूको कालो अध्याय बन्न पुगेको छ। देश परिवर्तनको सपना बोकेर युद्धमा हिँडेको युवा आज खाडीमा मजदुरी गरिरहेको छ र जनआन्दोलनमा सपनाको खेती गर्ने र जनयुद्धमा मान्छेलाई मार्न लड्न उत्प्रेरित गर्ने नेताका छोराछोरी युरोप अमेरिकामा छन्। परिवर्तनका नाममा ठुलो धोका भयो। राजनीतिक आन्दोलनपछि जन्मेको निराशाको शिकार भएको पुस्ता विदेशमा श्रम बेचिरहेको छ। ऊ आफ्नो देशको राजनीतिक नेतृत्वप्रति घृणा वमन गरिरहेको छ र थियो। त्यसैको परिणाम जेनजी आन्दोलन हो। आज एउटा गम्भीर प्रश्न उठेको छ, जनताको आशालाई सम्बोधन गर्न नसक्ने त्यही राजनीतिक शक्तिको नेतृत्वमा के फेरि देश गोलबद्ध हुन सक्छ? अब सम्भव छ? अझ इतिहास साक्षी छ, जनताको नजरबाट गिरेका शक्तिको यात्रा अन्तत आर्यघाटमै पुगेर विसर्जन हुने हो। घाटमा लैजान ठिक्क पारेको लाससँगै एउटी युवतीको आफ्नो बाँकी जीवनका सपना नदेखे जस्तै आफ्ना गलत आचरण र पश्चगामी राजनीतिक निर्णयका कारण पुराना दलका पहिलो र दोस्रो तहका नेताहरू आम जनताको भरोसाको केन्द्र बन्न असक्षम साबित भइसके। लोकतन्त्रमा दल नै सर्वे सर्वा हुन्, तर यी दलहरूमा ठूलो रिफर्मको आवश्यकता छ जुन अहिले सम्भव देखिँदैन। यही निराशा र राजनीतिक शून्यताका बीच फेरि बहस उठ्न थालेको छ, के परिवर्तन असम्भव छ? परिवर्तन सम्भव छ, जब पुरानाबाट होइन नयाँबाट सम्भव छ। एकातिर आइफोन पुस्ता, अर्कोतर्फ सिमसिमे राजाका सोच भएका नेता। यहाँ सम्भव छैन। आइफोन पुस्ताको नेतृत्व सोही पुस्ताबाट मात्रै सम्भव छ। अहिले जनताले परिवर्तनको झिल्को रवि, बालेन, हर्क र कुलमानमा देखेका छन्, तर यिनमा थोरै मात्र पनि व्यक्तित्वको घमण्ड देखियो भने पुरानाले टाउको उठाउने निश्चित छ। यिनीहरूमा ज्ञान वा जनमतको घमण्ड नहोस्, बरु घमण्डको ज्ञान होस्। बेलैमा सचेत हुन्। पुराना दलका दलालहरू र तिनका 12 दाइका राजनीतिक बचाउन यी तीनजनालाई उचाल्न र पछार्न लागेका छन्। रवि, बालेन र हर्कको निन्दा गर्ने पुरानै सोच भएका हुन्, जुनी चाहिँ पाएकै हुन् पपटलालहरूले। पत्याउनुहोस्, यी तीनजना मिल्लान् भन्ने डर पुराना नेताहरूलाई छ। त्यसैले खेतला लगाएर रवि, बालेन र हर्क समर्थकलाई लडाउन उद्यत छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको धेरै भएकै छैन, तर पहिला राम राज्य थियो, अहिले छैन भन्ने भाष्य निर्माणमा लागेका छन्। एउटालाई उचाल्न र अर्कोलाई पछार्न विद्वान विश्लेषक भनिने अर्धकटितहरू केही खटिएका छन्। कसैले माने पनि नमाने पनि रवि, बालेन र हर्क नयाँ पुस्ताको आवाज हो। नयाँ युवा नयाँ नेपालका नेतृत्व हुन्। नयाँ सोचका युवालाई प्रोत्साहन गरौँ। कसैलाई बालेनका केही कुरा मन नपर्लान्, कसैलाई रवि र हर्कको, तर 35 वर्षदेखि लुट मचाउनेहरू भन्दा सयौं गुणा योग्य र सक्षम यिनीहरू छन्। पुरानाहरूलाई कुनै हालतमा स्वीकार्न सकिँदैन, तर पुराना दलमा नयाँ पालुवाको अपेक्षा भने गर्न सकिन्छ। भ्रष्ट दलालहरूलाई बोलेरै, छाती फुलाएरै वा लेखेरै हाक्का हाकी भन्न र रवि, बालेन, हर्क मिल भन्न कुनै हालतमा नछोडौँ। पुराना जडहरूलाई सिद्ध्याउने हो भने यी तीन नमिलेसम्म सुखै छैन। यो नै यथार्थ हो। दर्शकवृन्द, करिब 27 घण्टाको प्रदर्शनबाटै दुई तिहाईको सरकारलाई सत्ताच्युत गरेर विश्वमै तरङ्ग मचाएका जेनजी आन्दोलनका अगुवाले फेरि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न दबाब दिने उद्देश्यले arrest KP Oli, arrest Ramesh Lekhak, arrest murders अभियान सामाजिक सञ्जालमा चलाएका छन्। उता विभिन्न जेनजी समूहहरूले जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित सम्पूर्ण आयुक्तहरूलाई तत्काल स्वैच्छिक राजीनामा दिन आग्रह गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपाली राजनीतिमै कायापलट गर्यो। वर्षौंदेखि सत्ता कब्जा गरेर बसेकालाई अपत्यारिलो ढङ्गले ज्यान जोगाउनै मुस्किल हुने गरी भाग्न बाध्य बनाएको जेनजी आन्दोलन पश्चात जेनजीकै चाहना अनुरूपको सरकार बनेको छ। जेनजी युवा सरकारकै काम कारबाही पनि त्यति सन्तुष्ट देखिँदैनन्। तुरुन्तै नतिजा खोज्ने युवा उमेर भएकाले पनि कतिपय मामिलामा आलो काँचो देखिने जेनजी युवाहरू उठाएका भ्रष्टाचार, सत्तामा दुरुपयोग र कुशासन लगायतका मुद्दा भने आम नेपालीले वर्षौंदेखि उठाउँदै आएको विषय थियो। यही कारण पनि अराजक शैली अपनाएर पनि जेनजी आन्दोलनका माग र मुद्दालाई नागरिकले आत्मसात गरेका हुन्। यही बीचमा जेनजी अगुवाहरूले भदौ 23 गते भएको आन्दोलनमा विद्यार्थीहरूको हत्याको दोषी भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध सामाजिक सञ्जालमा अभियान चलाएका छन्। उनीहरूले ओली र लेखकलाई पक्राउ गर्न माग गर्दै अरेस्ट केपी ओली, अरेस्ट रमेश लेखक र अरेस्ट मर्डर्स अभियान चलाएका हुन्। उनीहरूले सार्वजनिक गरेको तस्बिरमा ओली र लेखकलाई हत्यारा चित्रित गर्दै हत्या गर्नेहरूलाई पक्राउ गर्नुहोस् नत्र कदम चाल्न बाध्य हुने भन्दै चेतावनी पनि दिएका छन्। उनीहरूले चलाएको यो ट्रेन्डलाई सर्वसाधारणले पनि साथ दिँदै आफ्ना सामाजिक सञ्जाल मार्फत सेयर गरिरहेका छन्। हामी नेपाल अभियानका संयोजक सुदन गुरुङले पनि उक्त तस्बिर आफ्नो पोस्टमा सार्वजनिक गर्दै ओली र लेखकलाई पक्राउ गर्न दबाब दिएका छन्। अन्य जेनजी अगुवाले पनि अधिकार माग्न गएका निहत्था विद्यार्थीको नरसंहार गरिएको भन्दै तानाशाहीपनको हिसाब हुनुपर्छ भन्दै यो अभियानलाई साथ दिइरहेका छन्। यसैबीच विभिन्न जेनजी समूहहरूको जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहित सम्पूर्ण आयुक्तहरूलाई तत्काल स्वैच्छिक राजीनामा दिन आग्रह गरेको छ। समूहले जारी गरेको विज्ञप्तिमा 2082 भदौ 23 गतेदेखि सुरु गरिएको हाम्रो आन्दोलनको प्रमुख उद्देश्य भ्रष्टाचार र दण्डहीनता रहेको तर अख्तियारमा नेतृत्व गर्ने व्यक्तिहरूको नियुक्ति नै निष्पक्ष र लोकतान्त्रिक प्रक्रिया बिना भएको कारण उनीहरूले आयोगको विश्वसनीयता गुमाएका छन् भन्दै राजीनामा मागिएको छ। आयोगका प्रमुख र अन्य आयुक्तहरूको नियुक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदीय सुनवाई बिना गरेको र त्यसले आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि प्रश्न उठाएको आरोप उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। विज्ञप्तिमा राईको संलग्नता देखिएका ठूला मुद्दाहरू पनि समेटिएका छन् भने नेपाल आयल निगमको जग्गा खरिद प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र वाइट बडी विमान खरिद प्रकरणलाई आयोगको प्रमुखको संलग्नतासँगै जोड्दै जेनजी मुभमेन्ट अलायन्सले अनौपचारिक तथा विद्युतीय माध्यमबाट गरेको राजीनामा माग पूरा नभए असोज 21 गते मङ्गलबार बिहान 10 बजे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा औपचारिक निवेदन दर्ता गर्ने र आवश्यकता परे अन्य कार्यक्रमहरू सञ्चालन गर्ने चेतावनी दिएका थिए र सोही अनुरूप उनीहरूले दर्ता पनि गराएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। यो कङ्ग्रेसमा विशेष गरी विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन भइरहेको प्रसङ्गतर्फ लागौँ। जेनजी आन्दोलनपछि रूपान्तरण र पुस्तान्तरणको कम्तीमा बहस कुनै पार्टीमा छ भने यो अहिले त्यो नेपाली कङ्ग्रेसमा नै छ। कङ्ग्रेसमा नेतृत्व हस्तान्तरणका लागि संस्थापन इतर पक्षले सक्रियता थप बढाएको छ। 14औं महाधिवेशन भएको केही समयदेखि नै नेतृत्व सभापति शेरबहादुर देउवाबाट सार्ने धेरै प्रयास भए पनि हालसम्म इतर पक्ष सफल हुन नसकेको अवस्थामा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चातको परिस्थितिले माहौल गरम रहेकाले यही समयलाई प्रयोग गर्ने प्रयासमा इतर पक्षले सक्रियता बढाएको हो। 14औं महाधिवेशन सम्पन्न भएको केही समयदेखि नै नेपाली कङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस र सो अनुसारका प्रयास सक्रिय रूपमा हुँदै आएका छन्। यद्यपि संस्थापन इतर पक्ष नेतृत्व हस्तान्तरण अभियानमा सफल हुन सकेन। नेकपा एमालेसँग मिलेर कङ्ग्रेस सरकारमा सहभागी भएपछि इतर पक्षका नेता शेखर कोइराला र महामन्त्री गगन थापा नेतृत्व हस्तान्तरणको बहसमा झनै सक्रिय रहेका थिए, तर माहौल उपयुक्त बनेन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात भने नेतृत्व हस्तान्तरणमा कङ्ग्रेस इतर पक्षलाई ठूलो मौका मिले जस्तै बनेको छ। अन्य पार्टीमा भन्दा कंग्रेसमा पनि नेतृत्व हस्तान्तरणको बहस उछालिएको छ। विशेष गरी नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवा र पत्नी आरजू राणा देउवामाथि जेनजी आन्दोलनका क्रममा कुटपिट नै भएपछि नैतिकताको कसीमा जोख्न समेत खोजिएको छ पार्टी नेतृत्वलाई। जेनजी आन्दोलनले मुलुक र पार्टीमा आमूल परिवर्तन मागेको र युवाको मर्म अनुसार अघि बढे मात्रै पार्टीले पनि गति लिने आवाज कंग्रेस इतर पक्षले अहिले थप चर्को बनाइरहेका छन्। हुन त कंग्रेसको नियमित महाधिवेशनको समय पनि नजिक आउन लाग्यो, तर पनि अबका केही महिना मात्रै पनि कुर्न थाल्ने हो भने पार्टी पछि पर्ने र युवाको स्पिड छोप्न नसक्ने भएकाले विशेष महाधिवेशन नै आह्वान गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने मत इतर पक्षको छ। पार्टीको केन्द्रीय समिति बैठक बोलाइसकेको कंग्रेसले यो बहस बैठकमा छेड्ने पक्का त छँदैछ, तर इतर पक्ष दबाबमाथि दबाब नबढाई देउवाले नेतृत्व छोड्दैनन् भन्ने पक्षलाई विचार गर्दै दबाबका रणनीति अख्तियार गरिरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले असोज 26 गते बस्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गरिसकेका छन्, तर इतर पक्षले विशेष महाधिवेशन माग्दै सङ्कलन गरिएको हस्ताक्षर केन्द्रीय समिति बैठक अघि नै बुझाउने तयारी गरिएको छ। जेनजी आन्दोलनपछि इतर पक्षले अब देउवाको नेतृत्वमा पार्टी नचल्ने निष्कर्षसहित हस्ताक्षर सङ्कलन थालेका थिए। यो हस्ताक्षरले देउवा नेतृत्व अस्वीकारको माग गरिरहेको छ। तत्काल देउवालाई हटाउनु पर्ने पक्षमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, इतर पक्षका नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला रहेका छन्। हस्ताक्षर अभियानको अगुवाई गर्ने नेता कोइराला निकट नेता गुरुराज घिमिरेले गरिरहेका छन्। असोज 6 गते नेता कोइराला र महामन्त्री थापा निकट 109 महाधिवेशन प्रतिनिधिले संयुक्त वक्तव्य जारी गर्दै हस्ताक्षर सङ्कलन अभियान थालेका थिए। कंग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। विधान अनुसार महाधिवेशन प्रतिनिधिको 40% को हस्ताक्षर गरेर महाधिवेशन बोलाउन सक्ने प्रावधान छ, तर इतर पक्षका नेताहरूले भने विशेष महाधिवेशन माग्दै अहिले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेका छन्। यता संस्थापन पक्ष भने नियमित महाधिवेशनको पक्षमा अडान कसिरहेको छ। कंग्रेसमा केन्द्रीय समिति वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित विशेष महाधिवेशन माग गरे मात्रै हुन्छ। केन्द्रीय समितिमा देउवाको स्पष्ट बहुमत भएकाले विशेष महाधिवेशन केन्द्रीय समितिबाट सम्भव कम छ। त्यसैले नै इतर पक्षले दोस्रो विकल्प अर्थात् महाधिवेशन प्रतिनिधिलाई आफ्नो पक्षमा पार्नेतर्फ कदम बढाएको हो। इतर पक्षले अहिले पनि हस्ताक्षर सङ्कलन गरि नै रहेको छ। हस्ताक्षर अभियानमा महामन्त्री थापा र इतर पक्षका नेता कोइरालाको पनि समर्थन रहेको कंग्रेसका नेताहरूले बताइरहेका छन्। थापा र कोइरालाको साथ रहेको कुरा उनीहरूले नेतृत्व हस्तान्तरणका लागि उठाउँदै आएको आवाजले पनि प्रश्न पारिरहेको छ। जेनजी आन्दोलन लगत्तै सामाजिक सञ्जाल मार्फत लाइभ बस्दै गगन थापाले अब तत्काल सचिनुपर्ने र नेतृत्व हस्तान्तरण हुनुपर्ने बताइसकेका थिए। नेतृत्व हस्तान्तरणको विषयलाई लिएर निर्णायक मोडमा पुर्याउने मौका यो राम्रो हो भन्ने सोचका कंग्रेस इतर पक्ष प्रष्ट छ। त्यसैले नै धेरै समयदेखि दूरी बढाएर औपचारिक सम्बन्ध पनि निकै कम राखेका नेता शेखर कोइराला र महामन्त्री गगन थापा अहिले नजिक छन्। जेनजी आन्दोलन लगत्तै शेखर गगनको भेट भयो र नेतृत्व फेर्ने विषयले पुनः सामिप्यता बढाएको छ। उनीहरू अहिले निरन्तर संवाद र रणनीतिक कदमका लागि सक्रिय छन्। आफू निकटकाहरूलाई निर्णायक मोडमा उभिन उनीहरूले विभिन्न माध्यम र उपाय अपनाएर आन्तरिक सर्कुलेसन समेत जारी राखिरहेका छन्। यद्यपि सभापति देउवा अहिले कुनै पनि अवस्थामा नेतृत्व नछाड्ने र आवश्यक परिमार्जनसहित काम गर्ने मुडमा रहेको बताइएको छ। यद्यपि देउवा स्वयंले केही बोलिसकेका छैनन्। उनी मौन रणनीति अख्तियार गरिरहेका छन् भने भावी दिनमा आफ्नो उपयुक्त उत्तराधिकारीको चयनमा ध्यान केन्द्रित गरिरहेको देखिन्छन्। यस्तो अवस्थामा के इतर पक्षले 40% हस्ताक्षर पुर्याउन सक्ला त? यो चासोको विषय बनेको छ भने देउवाको शक्ति पनि यही बेला जाँच हुनेछ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि ठूला दलहरूमा हालको नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने आवाज चर्किएका छन्। नेताहरूले शीर्ष नेतालाई सम्मानपूर्वक नेतृत्व छाडेमा पार्टीले क्षति बिहोर्न नपर्ने भन्दै लबिङ गरिरहेका छन्। तर शीर्ष नेताहरू भने विषम परिस्थितिमा नेतृत्व छोड्ने नभई सम्हालेर लैजानु पर्ने आवश्यकता हो भन्न थालेका छन्। उता जेनजी आन्दोलनपछि रूपान्तरण र पुस्तान्तरण हुन नखोज्ने दल हो एमाले। नेतृत्व नछोड्ने ढिप्पी विशेष गरी एमाले अध्यक्ष केपी ओलीमा देखिन्छ, तर दबाब केही हदसम्म बढ्दो छ। के एमालेमा केपी ओलीलाई पनि नेतृत्व छाड्ने प्रस्तावले तनाव दिन थालेको हो त? ओली नेतृत्व छाड्न तयार हुने कुनै छनक छ त? आउनुस् अब यो प्रसङ्गमा कुरा गरौँ। पार्टी सत्तामा एकलौटी हालीमुहाली गरिरहेका शीर्ष नेताहरूलाई दुई दिने जेनजी आन्दोलनपछि ठूलो चुनौती थपिन थालेका छन्। नेताहरूको व्यवहार र नेतृत्व नछाड्ने प्रवृत्तिबाट दिगदार भएका नेताहरू समेत जेनजी आन्दोलनले बाटो खोलेको मौका छोपेर नेताहरूलाई दबाब दिन थालेका छन्। यस्तोमा एमाले नेतृत्वको विषयमा निर्विकल्प जस्तो देखिएका अध्यक्ष केपी ओली समेत सङ्कटमा फँसेका छन्। जेनजी आन्दोलनको अघिल्लो दिन एमाले विशेष महाधिवेशनका लागि बोलाएको बैठक बस्यो र विशेष महाधिवेशनले दुई कार्यकालभन्दा धेरै अध्यक्ष हुन नपाउने व्यवस्था संशोधन गर्यो। 70 वर्षपछि कार्यकारी पदमा रहन नपाउने व्यवस्था पनि संशोधन गर्यो। यस्ता दुई मुख्य विषयको संशोधनमा एमालेका स्थायी समिति सदस्य कर्ण थापाले बाहेक खासै अरूले विरोध गरेनन्। यसमा उपाध्यक्ष सुरेन्द्र पाण्डेसहित केही नेताहरूले फरक मत राखे पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विधानको पक्षमा वकालत गरे पनि ओलीको अघि फरक प्रस्ताव लैजाने आँट नै गरेनन्। यसले के देख्न सकिन्थ्यो भने एमालेको विधान महाधिवेशनले अर्को महाधिवेशनका लागि ओलीलाई चयन गरिसक्यो। हुन पनि दशौं महाधिवेशनमा आफूले भनेको नमानेर प्रतिस्पर्धा गरेका भीम रावलको पार्टी सदस्यता सकिएको थियो भने अर्का नेता घनश्याम भूषाल पनि चुनावमा टिकट नपाएपछि स्वतन्त्र हुँदै नेकपा एकीकृत समाजवादीमा आइसकेका थिए। यस्तो स्थितिमा ओलीलाई चुनौती दिने प्रयास गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि पार्टी सदस्यता नवीकरण नै हुन नसक्ने तर्कसहित एमाले उनको सदस्यता अस्वीकार गरेको थियो, जसको कारण पनि सर्वे सर्वा बनेका केपी ओलीलाई हुँदा खाँदाको सत्ता नेतृत्वबाट भने जेनजी आन्दोलनको बलले पाखा लगायो। साथै अहिले पार्टी नेतृत्वबाट समेत जोखिम बढाइदिएको छ। केपी ओलीलाई विशेष महाधिवेशन गरेर सम्मानजनक ढङ्गले नेतृत्व छाडिदिन भन्दै नेताहरूले अघोषित प्रस्ताव राख्न थालेका छन्। ओलीको इतरमा रहेकाले खुलेआम विरोध गर्न थाले पनि उनी निकट नेताहरूले नै जेनजी आन्दोलनको स्पिरिट अनुसार पार्टीलाई अघि नबढाए क्षति हुने भन्दै ओलीलाई सम्झाउन थालेका छन्। तर ओलीले भने पार्टी सङ्कटमा फसेको, आफ्ना विरुद्ध घेराबन्दी चलिरहेको विश्लेषणसहित दृढतापूर्वक उभिन र समय आएमा नेतृत्व छाड्ने भनिरहेका छन्। बालकोटको निवास जलेपछि भक्तपुरको गुन्डु पुगेका ओलीले गुन्डुबाटै नेताहरूलाई एक एक गर्दै कन्भिन्स गरिरहेका छन्। उनी पक्षमा हार्डकोर नेताहरू बाहेकले भने ओलीलाई नेतृत्वबाट सम्मानपूर्वक विदाई गरेर नयाँ नेतृत्वमा नगए एमाले ठूलो क्षति बेहोर्ने भन्दै आन्तरिक रूपमै बैठक र छलफल चलाउन थालेका छन्, जसमा नेतृत्वका लागि अष्टलक्ष्मी शाक्यदेखि विद्यादेवी भण्डारीलाई अघि सार्ने प्रयास चलिरहेको छ। तर ओली पक्षका नेताहरूले भने शङ्कर पोखरेल वा विष्णु पौडेल मध्ये एकलाई अघि सारेर जानुपर्नेमा जोड दिन थालेका छन्। तर विष्णु पौडेल कहिले राष्ट्रपति उचाल्ने त कहिले ओलीलाई उचाल्ने पात्रको रूपमा अर्थ्याउँदै पौडेल भन्दा पोखरेल नै उपयुक्त नेतृत्व हुने भनिरहेका छन्। यता एमालेको ठूलो पंक्तिले पोखरेल ओलीको अर्को रूप भन्दै अन्य विकल्पमा सोच्नुपर्नेमा जोड दिइरहेका छन्। उसो त ओलीले आफूलाई नेतृत्व छाड्न दिएको दबावलाई घेराबन्दीकै रूपमा बुझेकाले आगामी केन्द्रीय समिति बैठकमा यो विषयले ठूलो हंगामा मचाउने सम्भावना रहेको बताइन्छ। एमाले ओली प्रधानमन्त्रीबाट बहिर्गमन भएपछि देशको स्थिति भयावह बन्ने संकेत गरिरहेको छ। अन्तरिम सरकारका काम कारबाहीप्रतिको आक्रोशसहित एमाले सङ्कट आउने र ठूला लगानीकर्ताहरू समेत बाहिरिने खतरा रहेकाले देशलाई सङ्कटबाट निकाल्नुपर्ने भनिरहेको छ।
एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दा मेरो एउटा आग्रह के हो भने यो चिजबाट मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन् र गर्न उसले सहज ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट पाउँछन् भन्ने कुराको एसुरेन्स सरकार मार्फत हुनु जरुरी छ। तर घटनाक्रमले त्यो देखिराखेको छैन।
एमाले आफ्नो पार्टीको सरकार ढल्ने स्थितिलाई असहज रूपले मात्रै नभई देश विरुद्धको षड्यन्त्रको रूपमा लिएको देखिन्छ। तर जेनजी आन्दोलनपछिको राजनीतिक वितृष्णा, भ्रष्टाचारको ग्राफ जस्ता विषयमा जनताले दिगदारी पोखेकोले अब सचिएर अघि बढ्छौँ, नेतृत्वको विषयमा पनि परिभाषा खोज्छौँ भन्न सकिरहेको भने देखिन्न, जसमा ओलीको बोलबोला अहिले पनि कायमै रहेको देखिन्छ। तर नेताहरूले ओलीले नेतृत्व छाड्नुपर्ने दबाब भने बढाउन थालेका छन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।